त्यो मन्दिरमा गएर सारङ्गी बजाउँदाखेरि त्योसँग धकालिदिन्छ कि त्यसले। त्यो त मान्नै पर्छ छामा।
छिटो आउनु न।
हजुरआमाले गर्नु भयो। सो गाइज, गेस गर्नु त हामी कहाँ जान लाग्यो? हामी चाहिँ अहिले मन्दिर जान लाग्यो होइन। तिहार अगाडिबाट कोसिस गरेको पुर्ण बहादुर सारङ्गी फिल्म हेर्न। बल्ल अहिले मर्निङ टाइम, त्यो पनि बिहानको। सबैले सोध्छन् होला मन्दिर हेर्नु त, मन्दिर हेर्नु फिल्म हेर्न जान लाग्यो। So guys, welcome back to my channel the vlog. So संसार हुनुहुन्छ, म एकदम फिट एन्ड फाइन छ। अनि धेरै लामो समयबाट भिडियो नबनाएको कारण अलिअलि के के मनमा खल्तली यताउता यहाँ अलिकति अगडम बगडम भएको थियो होइन। सो त्यही हो। सो आज बिहानी सुरुवात चाहिँ आज पुर्ण बहादुर सारङ्गी फिल्म हेर्न जाँदैछौँ हामी सब होल फ्यामिली होइन। हेरौँ के कस्तो हुन्छ। बिहान बिहानै जाडो भइरहेको छ, बल्ल जाडोको महसुस, चितवनमा जाडो परेको महसुस भइरहेको छ फ्यामिली। सो के कस्तो हुन्छ आज फिल्म सिल्म हेर्ने, यताउता रमाइलो समाइलो गर्ने, काम साम जाने यताउता। आज दिनको दिनचर्या कसरी बित्छ भने म तपाईँलाई भ्लगद्वारा देखाउने छु। सो अहिले चाहिँ फिल्म हेर्तिर लागौँ। सो गाइज, बाइक चाहिँ पार्किङमा राखेर चाहिँ हामी चाहिँ लिफ्टमा आउँदैछौँ। अरू फ्यामिलीहरू बाहिर हुनुहुन्छ, सबैजना एकमुष्ट लिएर सट्ट नै फिल्म हेर्दैन। आज बिहान बिहान रुन्नुपर्ने हो, कस्तो अलिक बेलुका रुन पाएको हो नि, अझ हानिन्थ्यो, अझ रुन पाइन्थ्यो। अझै बिहान भएपछि त अलि समयसम्म रुनै पर्ने भयो। कस्तो के हो यो? सिसोलो गरेर ढोका लाउनु त के हो यार। ल अब सबलाई माथि लिएर जानुपर्ने हुन्छ, फिल्म हेर्न जानुपर्ने हुन्छ। मनमै छौ तिमी भन्ने फिल्म छ अरे, गीत पनि छ अरे त हो। हो भनेको यो गीत नै छ भन्ने सुन्दै यार, हो कि थाहा भएन, तर हुन त हो अरे। ल सो गाइज, हामी चाहिँ छामालाई कुरेर बसेको, छामा चाहिँ आउनु भएको छैन यतिखेरसम्म, बाहिर बाहिर छ। हाम्रो मोबाइलै छोड्ला जस्तो भइसक्यो। छामा के हो यस्तो, छिटो आउनु न, किन ढिलो यस्तो? सबजना गएर फिल्म हेर्न लागिसक्यो, हामी यति झन्डै झन्डै छौँ, किन हो, छिटो आउनु।
मिस गर्न आउनु बेला चाहिँ अहिले उठाउँदै नउठाउने हुन्छ होला।
फोन उठाउनु please, please somebody help me. हामी यत्तिकै यहीँ बसिरहेको, हामी छिटो मुभी हेर्नु मन छैन, फोन उठाउनु। छामा 1 2 3 उठाउनु भयो, उठाउनु भयो। हे रुनु मन लागिसक्यो है, भित्र झन् के रुने हो भने यो छ्या।
ल हेर त।
फोन नउठाउने, मोबाइल फुटाइदिउँ।
फेचारिदिउँ। उठाउनु त।
छ्या, यस्तो कुरेर बस्नु पनि भयो यार, सब फिल्म हेर्नु भइसक्यो यार।
छ्या।
ए छामा फोन उठाउनु हो छामा यार।
ए हजुरआमा उठाउनु न यार, हामी तपाईँलाई कुर्दा कुर्दै बाहिर बसेको कि हामी। उठाउनु न हो, उठाउनु न।
त्यति कुरेर बस्नु पर्ने भयो यार। ए माता पिता, ए मेरो देउता, फोन उठाउनु त। जाऊँ, यति भएपछि आउनुहुन्न, जाऊँ। सो गाइस, यो कलर चाहिँ मैले लगाइदिएको थिएँ स्पेसल्ली, बवाल भएछ यो चाहिँ यार, खतरा भएछ यो। यो कलर चाहिँ मैले लगाएको भित्र। बिहान मर्निङ टाइममा फिल्म हेर्न आउनुपर्ने हामी। पुर्ण बहादुर सारङ्गी गायकहरूको नाम के के हो भन त ल। पुर्ण बहादुर सारङ्गीमा गायकहरूको नाम भन न।
अनि
कुन?
जोमजमी राई। अनि त्यसपछि लाएर प्रकाश पनि होला। अनि लास्ट टाइममा फर्किने बेला चाहिँ पूर्ण राईको। हजुरआमा छिटो आउनु न त।
हजुरआमाले गर्नु भयो।
हजुरआमाले गर्दा यहाँ बाहिर बस्नुपर्छ।
हामी बाहिर आउँछ, हामी फिल्म स्टार्टिङ भइसक्यो, हामी बाहिरको बाहिरै छौँ यार। ए छामा, किन हो यस्तोसँग बाटो कुरेर बस्नु पार्नु भएको यार? यस्तो त कुनै डेटमा नि बसेर बाटो कुरेर आऊ तिमी। कहाँ डेटिङ गर्ने तिमी यस्तै कुरेर बस्यौ? माया कसम मलाई त लास्ट उठ्छ, एक झापड हान्नु म सिलगढी जानु। त्यही मान्छेहरू आउँदै आउनु भनेको यार, हो कि मलाई त आउँछ नि त। ए छामा आउनु न यार, फिल्म सुरु भइसक्यो यार, टिकट पनि हराउनु थालिसक्यो यार। छ्या, छामा नआएर दिमाग खराब हुनु। ओ, पुर्ण बहादुरको फिल्म हेर्नु नरौँ भनेको छामाले हे रोइदिला जस्तो गरिसक्यो यार। छ्या,
सबैले फिल्म हेरिरहन्, हामीले त मान्छे हिँडेको हेरिरहेको हुन्छ।
अरू फिल्म हामीले मान्छेहरू भन्ने हो।
अनि
यस्तो लोदर त कहिले पनि लाग्थ्यो त, लाग्थ्यो लोदर कहिले पनि। छामा यस्तो ढिलो गर्नुभयो छामाले। छामाले गर्दा मैले मुभी पुरै हेर्नै पाएन कि। स्टार्टिङ भइसक्यो, भएको 5-6 मिनट भन्दा पनि 10 मिनटै भइसक्यो होला सायद। मैले हेर्नु पाएको छैन। छामाले लिन आएको फ्यामिली। छामाले यसपालि चेताउनु भयो नराम्रोसँग खत्रै। तपाईँलाई त मान्नै पर्छ छामा। तपाईँलाई 10 चोटि ढोगेर बस्छु म। फिल्म सुरु भइसक्यो, म छुटिसकेँ।
के भन्नु त?
हेत्तेरिका,
भन्ने मान्छे पनि त्यस्तै।
हामी यस्तो के हो नि छामालाई, ओहो।
भन्ने मान्छे त्यस्तै, अनि म त के थाहा छ नि।
हजुरलाई त मैले त वहीँ गएर राख्नु पर्ला जस्तो हो त। पुर्ण बहादुर बा, हाम्रो छामाले गर्दा ढिलो भयो, पुर्ण बहादुर बा।
भइहाल्यो। जवाफ फर्काउन सक्छौ झैँ लागेको थियो।
सक्थेँ नि, के गर्नु? मन परेको मान्छेलाई अलि बनाउन मिलेन।
मैले एसएलसीमा डिस्टिङ्सन हाने नि बा।
भगवान्।
खतरा लाग्यो यार, आम्मा कसम के खतरा। थेट। मलाई नेपाली दयाङ दाइ बाहेक अरू फिल्महरू खासै हेर्न मन लाग्दैन नि त नेपाली मुभीहरू। तर अहिलेको प्रकाश समुद्र अनि त्यो फिल्म चाहिँ यस्तो लाइभ खतरा मिल्दो जुल्दो कि आफ्नै आफ्नै प्रत्येकजना सबैको मिल्छ होला, तर है मेरो चाहिँ खतरा मिल्यो क्या कसमै। अनि सारङ्गी फिल्म हेरेको होइन, त्यो मन्दिरमा गएर सारङ्गी बजाउँदाखेरि त्योसँग धकेलिदिन्छ कि त्यसले कसम के। त्यो हेर्दा त आमा कसम उठेरै हिँड्नु जस्तो लाग्यो यार। छ्याट। कस्तो थियो यार। कस्तो मान्छे है, कस्तो भागै त हो नि त्यस्तो है। कति दुःख हुन्छ आफैभित्र, कति पीडित भएर आफैभित्र तनाव भएर बसिरहेको हुन्छ कि मान्छे। कुनै राजनीति जान्दैन, कुनै केही जान्दैन कि, त्यसले कसरी हुन्छ आफ्नो पेट पालौँ भन्ने हुन्छ कि त्यो व्यक्तिहरू, जुन व्यक्तिहरू आफैभित्र धेरै पीडाहरू लिएर बसिरहेको हुन्छ कि, त्यही व्यक्ति घरबाट बाहिर निस्किँदा पनि फेरि दुनियाँको चाहिँ के हुन्छ त, छिछि र दुध हुन्छ। त्यही मान्छेलाई नै कुकुर बराबर बनाएर मान्छेले छुन खान धारामा मान्छे मरिरहेका छन्, मन्दिरमा मान्छे मरिरहेका छन् है। आफैभित्र पीडा भएर पनि कति सर त्यो कसम यो पुर्ण बहादुर सारङ्गी हेर्दाखेरि त म त कसम के थियो, अरू दलितहरूले पनि हेर्नुहुन्छ तर है त्यो आँखाबाट आँसु आउला, मान्छे हो भने त रोइहाल्छ नि यार, तर दलितले यत्तिको मन भक्कानो त अरूको हुँदैन जस्तो लाग्छ मलाई यो फिल्म हेर्दाखेरि। खतरै छ। मेरो जीवनमा धेरै चिजहरू, यस्तो चिजहरू प्रायः सबैको जीवनमा हुन्छ, तर मेरो जीवनमा नि मैले पुर्ण बहादुरको जस्तो त मेरो बाउ थिएन। मैले दुःख के हो, सुख के हो, खुसी के हो, मैले केही बुझ्न पाइनँ कि। जब म बुझ्ने भएँ, जब बाउ अलि बुझ्ने भयो, त्यसपछि बल्ल बाउको माया पाएँ। तर यस्तो पाएँ कि खतरै पाएँ कि के भन्ने यार। थेट, अब त्यो फिल्मले आज दिनभरि मेरो मनै दुःखद बनाइदियो कि, दुखी कि मुहारमा हाँसो नै नल्याउने भनौँ न, जस्तो दिन त्यस्तै फिल्म। बिहान 6:30 बजे हेरेको, दिनभरि लोद्धरे लाउने भयो कि त्यो मनमा कुराहरू खेल्ने, कस्तो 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 हुने, कस्तो कस्तो त्यही। सो गाइस फ्यामिली, फिल्म सिल्म हेऱ्यो अनि यसो साइडतिर गएर काम सुरु गर्नु पर्ला भने क्या। आज मसान्तिको दिन पनि भोलिबाट सुरु गरौँ न भन्यो। ठिकै थियो, म पनि रेडी नै थिइनँ। अनि आएर खानासाना खाएर साइडतिर गएर अनि यसो सल्लाह गरेर आइयो। आएर अनि झ्याउलाइरहेको थियो, दिन उडार उठार जस्तो दिन थियो। अनि के गर्ने त नि भन्दा यसो नारायणीतिर घुमेर जान्न त म तल पुऱ्याइन्छु घरमा भन्ने साथीलाई। यसो आएको यो छेउमा टन्नै माछा देखेँ। अनि माछा देखेँ, अब यो त अब पहिले बच्चैदेखिबाट नारायणीमा अब कहाँ के छ कस्तो छ भन्ने थाहा पाएको मान्छे, यसलाई त थाहा पाइहाल्छ। अनि ल मोटो भाइ माछा मारिदिउँ न त भन्यो भतिजले फेरि। ठिकै छ न त मारिदिउँ भनेको यसो सोच गरेँ। केटोले आएर अब यत्तिको सोल्टी ससुरालतिर हेर्छ है, पुरै फुल नदेखाइ भन्दै थियो। के गर्ने त नि अब यस्तै रहेछ। अनि भन्नु पुरै खुलेर भन्नुपर्दा माछा मार्न गाइस नारायणीमा स्पेसली जाल लिएर आउँदा चाहिँ यसो टक्क चिल्याक्स दिललाई एकदम फ्रेस बनाउनु। अब किनभने नारायणी चिसो हावा पनि आउँछ, कोही हुन्छ शान्त वातावरण हुन्छ, दिललाई चिल्याक्स बनाएर एकछिन आनन्दले बस्दै माछा मार्दैछ साथीले। हेरौँ के कति पर्छ, पऱ्यो भने खाने त होइन के गर्ने होइन। हेरौँ के कस्तो हुन्छ। त्यसले माछा मार्दैछ, माछा मार्न फेरि च्याम्पियन हो केटो फेरि नारायणी। त्यसले त्यहाँ उयो खोलामा हालिदिन्छु, सेतो ढुङ्गा निकालिदिन्छु, निकालिदिने खाले मान्छे कि के छ भनेर थाहा पाउने मान्छे हो। तर पहिल्यै भन्दा अहिले त धेरै फरक छ नारायणी पनि, तर भए पनि बच्चैबाट खेलेर हुर्किएको मान्छे भएको भएर यसलाई सबै कुरो थाहा नारायणीको बारेमा भन्न खोजेको चाहिँ त्यही गाइज। अब बसिरहेको छु, काम छैन त्यत्तिकै बसिरहेको छु गाइज। 2-4 दिन भयो थियो भिडियो पनि नबनाएको, तनाव तनाव भइरहेको थियो। त्यही रहेछ मान्छे भइसकेपछि हरेक चिजको पछाडि हट्न चाहिँ छोड्नुहुन्न, पछाडि हट्ने होइन अगाडि बढ्ने भन्ने चाहिँ हुँदो रहेछ होइन। तर सबै चिज परिस्थितिले नै त्यस्तै त्यस्तै बनाउँदो रहेछ। के हो मरेन है? ल गाइस, पासो र जाल थापेको कहिले सक्सेस भएन हाम्रो फेरि। जाल माछा ठुलो भयो, जाल सानो भएछ कि। कोसँग त जाल ठुलो काली भाइ? जाल चाहिँ सानो माछा ठुलो भएछ। स्पेसल्ली अब हामी अब त्यही घरतिर लाग्ने त होला नि। अब त्यो स्कुल पनि भएपछि मजा आयो, चिसो हावा नारायणीको मजा फ्रेस मजा आनन्द आयो। अनि यहाँबाट फेरि यस्तो गर्नु मजा आउँदो रहेछ कि। खोइ त भेट्दै भेटिनँ त यार। छडै काली भाइ हेर्नु टक्क बस्यो मजाले फेरि खस्यो खस्यो वहाँसम्म पुऱ्याउने कि
जाल छोडिदिनुपर्छ भाइ,
मजासँग आयो, आनन्द आयो, खेल्दै बस्यो मजाले, आनन्द आयो एकछिन, चिल हावा मजा आयो।
जाल छोडिदिनुपर्छ भाइ।
हिँड्न त।
फेरि भनेको आयो भने राति आउँछ,
अस्ति मलाई 1.5 किलो 1.5 किलो 1 किलो यस्तो दामी दामी माछा ल्याइदियो दाइले यार, खतरा माछा ल्याइदियो दाइले तिहारको टिकाको थियो। यसले हिजो कति हो तैँले हिजो होइन अस्ति, यसले फेरि अस्ति 2 किलो माछा माऱ्यो क्या यहाँनिर। मार्छ केटाहरू, म भाग्य नभएको मान्छे त्यतिखेर आयो नि कहाँ हुन्छ त नि, हुँदै हुन्न नि। म आएर लोद्दरला हालेलाई के भन्ने यार। ल अब हामी लाग्नुपर्ने हुन्छ। जाल अब दाइको लिएर आएको, दाइलाई ल जाल साल छोडेर के गरेर बस्ने अब। खै त घरतिर बस्छस्?
एउटा काँडा पाइन्छ।
फेरि माछा मार्न आउँछ कि बेलुका बेलुका कि बिहान बिहानतिर आउँछ, आएर माछा साछा मारेर यताउता गरेर त्यस केटाले दिनको हाजिरा निकाल्छ, निकाल्न चाहिँ विदेशी नभए नि कस्तो आनन्दको के हुन्छ नि त्यस्तो त्यो जाडो फिल पनि होइन, चिसो आनन्दको कि हावा, नारायणीको हावा पानी खतरा मजा आउँछ कि यत्तिकै बस्नलाई दामी तरिकाले। बिचरा कति जङ्गलमा दाउरा खोजेर लिएर गएको, हामी चाहिँ यत्तिकै हावा खाँदै बसिरहेको। यसरी झरेर माथि चढ्न त मलाई त गाह्रो हुन्छ त भाइ, मारेन है माछा।
त्यहाँतिर पनि
ल लाग्दिनँ त, जाल छोड्न जाने हो।
जाल छोड्नु पऱ्यो त्यसलाई भनेको रात परेपछि रातिको राजा हो त्यो फेरि।
रातिको नाइट भिजन सँगै ग्याङ हो मार्छ त फेरि खत्रै मार्छ दाइले
म यहाँ थापेर गएपछि बल्ल आउँछ त्यो।
राति। मलाई नि अस्ति खतरा माछा ल्याइदिएको थियो कि दाइले।
फेरि एक्लै जान्छ उता जान्छ एक्लै फेरि उता उहाँ पारी वहीँ राख्छ बाइक उतैतिर।
कहाँ?
म चाहिँ यहीँ पहिला चाहिँ म पनि त थाप्थेँ क्या झ्याउ लागेर।
तर खोइ खोलाको छेउछाउमा भरे यिनीहरू जस्तो माछा मार्ने पौडी खेल्ने कहिले गर्न आइएन, किन किन खै मार त मारिन्छ पहिला लङ्को खोलामा।
आएर पनि दुर्गाचोक भएको भए त कहाँ हिँड्थ्यो नि, पहिला रामघाटतिर पो हिँड्थ्यो नि खोलाको त।
होइन भयो नि, दुर्गाचोक र रामघाटमा फरक छैन नि त।
त्यहाँ भनेको वहाँबाट यहाँ आउनु पऱ्यो, हाम्रो भनेको त्यहाँ पुत्त निस्क्यो भने
हावा निस्किने, मुटु निस्किने, खोला नारायणी आइपुग्थ्यो नि।
ल अब हामी लाग्यौँ गाइस, घरतिर गएर भेटौँ ल। माने बुङ्गुर हुन त बुङ्गुर भन्यो भने प्रायः कसैले खाँदो रहेछ, तर पोर्क भनेपछि सबको जाँदो रहेछ नि त। त्यही भएर हो गाइस, हामीले पोर्क लिएर खाइदिएको बुङ्गुरको मासु। सो खाइदिउँ ल।
साग त काटेन क्या?
खान्छ नि। हामी मामा भान्जा, भान्जा मामा। तरकारी स्पेसली बवाल छ। यो सिङ्गे साग चाहिँ बवाल मजा आउँछ कि खाना है। पहिला पहिला बुङ्गुरको मासु खान्थ्यो, खाँदैन भान्जा?
दादाले सेकुवा खोलाको त्यहाँनिर खाएको।
अहिले अरू खान्न क्या, त्यही खाने हो मासु।
साग हालिदिउँ अब त।
मजा आउँछ कि मिलेर। बुङ्गुर साग हाल्नुपर्छ खतरा हुन। भयो।